कल्पना गर्नुस्, तपाई भोलि बिहानै उठ्नुहुन्छ र समाचारमा देख्नुहुन्छ भारतले नेपालसँगको सबै सीमा नाका बन्द गर्यो। के हुन्छ? केही दिनमै पेट्रोलको लाइन लाग्न सक्छ, औषधि महँगो हुन सक्छ, दैनिक उपभोग्य सामानहरूको मूल्य बढ्न सक्छ। अर्को कल्पना गर्नुस्, यदि चीनले नेपालसँगको सबै सहयोग बन्द गर्यो भने। यी दुईवटा प्रश्न, भारतसँगको र चीनसँगको प्रश्नको उत्तर फरक आयो भने नेपालका नेताहरू किन बारम्बार भारत कि चीन भन्ने बहसमा अल्झिरहन्छन्? सायद हामीले गलत प्रश्न सोधिरहेका छौँ। नेपालको लागि भारत किन यति महत्त्वपूर्ण छ र भारतको लागि नेपाल किन यति महत्त्वपूर्ण छ? नेपाल र भारत बीचको सम्बन्ध केवल दुई देश बीचको सामान्य सम्बन्ध होइन। यो खुला सीमाको सम्बन्ध हो, रोटी र बेटी बीचको सम्बन्ध हो। हजारौं नेपालीहरू भारतमा काम गर्छन्, रोजगार पाएका छन्। नेपालले प्रयोग गर्ने अधिकांश पेट्रोलियम पदार्थ भारतबाट आउँछन्। हाम्रो व्यापारको ठुलो हिस्सा भारतसँग हुन्छ। त्यसैले भारत र नेपाल बीचको सम्बन्ध अचानक बिग्रियो भने नेपालको दैनिक जीवनमा तत्काल असर पर्न सक्छ। तर यसै ठाउँमा एउटा प्रश्न उठ्छ, यदि भारत नेपालको लागि यति महत्त्वपूर्ण छ भने नेपालले किन बारम्बार विकल्प खोजिरहेको छ? अब यहाँसम्म मैले भनिसक्दा तपाईले तुरुन्त निष्कर्ष निकाल्न नथाल्नुहोला, किनभने भिडियो लास्टसम्म हेर्नुहोला अनि मैले भन्न खोजेको के हो भन्ने कुरा तपाईहरू बुझ्नुहुन्छ। नेपालको लागि चीन किन विकल्प हुँदैछ भन्ने कुरा, त्यसको उत्तर चीनमै लुकेको छ। चीन अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा रहेको छ। त्यसको बजार भनेको, चीनको बजार भनेको विश्वभरि फैलिएको छ। भौतिक पूर्वाधारको संरचना बनाउन सक्ने हैसियत चीनसँग छ र नेपाललाई एउटा विकल्प दिन सक्ने सम्भावना देखिन्छ, किनकि कुनै पनि सानो देश एउटा ठुलो शक्ति राष्ट्रमा निर्भर भयो भने जोखिमपूर्ण हुन्छ। अब अर्को प्रश्न यहाँ उत्पन्न हुन्छ, के चीनले अहिले भारतको स्थान लिन सक्छ? सडकको हिसाबले भारतको स्थान लिन सक्छ चाइनाले? व्यापारको हिसाबबाट चाइनाले भारतको स्थान लिन सक्छ? दैनिक आवश्यकताको हिसाबबाट चाइनाले भारतको स्थान लिन सक्छ? यदि यथार्थ तथ्यगत हिसाबबाट भन्ने हो भने तथ्यले भन्छ अहिलेसम्म सक्दैन। तर के चीनको आवश्यकता छैन? त्यो निष्कर्ष पनि हतारो हुनेछ। त्यसो भए हाम्रो देशको वास्तविक समस्या कहाँ छ? समस्या भारत होइन, समस्या चीन पनि होइन। समस्या तब सुरु हुन्छ जब नेपाल आफैलाई थाहा हुँदैन हामीलाई वास्तवमा के चाहिएको छ। हामी कहिले भारततिर अत्यधिक झुक्छौँ, कहिले चीनतिर अत्यधिक आशा राख्दछौँ, तर हामीले कहिल्यै गम्भीर रूपमा सोचेका छैनौँ नेपालको राष्ट्रिय हित के हो, कुन परियोजनाले 20 वर्षपछि पनि नेपाललाई फाइदा गर्छ, कुन सम्झौताले नेपालको सार्वभौमिकता बलियो बनाउँछ, कुन निर्णयले नेपालभित्र आफ्नो देशभित्र रोजगारी सिर्जना गर्छ। सिङ्गापुर सानो देश हो, भियतनाम पनि ठुला शक्तिबीच सन्तुलन मिलाउँछ, कतारले पनि आफ्नो हितलाई केन्द्रमा राख्दछ। उनीहरूले एउटा कुरा बुझे, ठुलो शक्ति राष्ट्र छिमेकी हुनु भनेको समस्या होइन। समस्या तब हुन्छ जब तपाईले आफ्नो हित नै थाहा हुँदैन। नेपालले पनि भारतसँग सम्बन्ध बिगार्नु हुँदैन र चीनसँग दूरी बढाउनु पनि हुँदैन। तर निर्णय भने भावनाको आधारमा गर्ने होइन। निर्णय गर्ने भनेको देशको हितलाई आधार बनाएर निर्णय गर्ने हो। त्यसैले नेपाललाई भारत चाहिन्छ, नेपाललाई चीन पनि चाहिन्छ। तर सबैभन्दा बढी आवश्यकता नेपाललाई आफ्नै हितको स्पष्ट दृष्टिकोण बनाउनु पर्नेछ। किनकि जब कुनै देश आफ्नो हित बिर्सन्छ तब त्यो अरूको खेलको मोहरा बन्न सक्छ। तर जब कुनै देशले आफ्नो हित बुझ्छ त्यो सानो भएर पनि सम्मानित हुन सक्छ। अब प्रश्न तपाईलाई, तपाईको विचारमा नेपाललाई बढी आवश्यकता कसको छ? भारत, चीन वा नेपाललाई सबैभन्दा बढी आवश्यकता सही नेतृत्व र स्पष्ट राष्ट्रिय रणनीतिको छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। नेपालको कथा अझै लेखिँदैछ र त्यो कथा भावनाले होइन, तथ्य बुझ्न चाहनुहुन्छ भने कचहरी नेपालसँगै रहनुहोस्।